भिजन समाजमा यहाँलाई पुनः स्वागत छ। आज हामी नेपाल क्यान्सर अस्पताल खजुराका अध्यक्ष किस्मत कुमार कक्षपतिसँग खजुरामा निर्माणाधीन क्यान्सर अस्पताल र त्यस क्षेत्रको विकाससँग जोडिएर कुराकानी गर्दैछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामी ब्रेक अगाडि अलिकति राजनीतिमा प्रवेश गर्दै थियौँ। म भन्दै थिएँ कि खजुरा जो चाहिँ हिजो एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको बजार हो, त्यो बजार आज एउटा सानो कस्बामा रूपान्तरण हुँदैछ। एउटा गाउँको बजार, गाउँले बजार जस्तो भइरहेछ। त्यो सँगैका या त्यस पछाडिका बाँकेकै अरू सहरहरू कहाँ पुगिसके? कमसेकम क्यान्सर अस्पतालले त्यो क्षेत्रको शोभा बढाइदिएको छ। आज नेपालमै एउटा खजुरा एउटा चाहिँ परिचित आफ्नो इतिहास बनाउन फेरि पुनर्स्थापित हुन खोज्दैछ। यसमा राजनीति गरेर के साबित हुन खोज्दैछ अथवा त्यस्तै अरू पूर्वाधारहरू तयार गरेर राजनीति ती भागभण्डाहरू ती सबै ठाउँमा तालमेल गरे हुँदैन? क्यान्सर अस्पताल अब चल्नु अगाडि नै राजनीति किन?
अब नेपाल क्यान्सर अस्पतालले अब खजुराको पहिचान गराएको छ, हामी गर्वका साथ भन्छौँ। अब यो क्यान्सर अस्पताल राष्ट्रिय रूपमा मात्रै चर्चाको विषय भएको छैन, अन्तर्राष्ट्रियमा गइसकेको छ। झलकजी, म लायन्स क्लब अफ नेपालगञ्ज खजुराको चार्टर प्रेसिडेन्ट पनि हुँ। लायन्स क्लब भनेको संसारको 215वटा राष्ट्रमा आबद्ध छ। यसको सङ्गठन संसारकै सबभन्दा ठुलो सामाजिक सञ्जाल हो यो। लायन्स क्लब इन्टरनेसनलले हामीलाई 75 लाख बराबरको इक्विपमेन्ट्स दिँदैछ, डोनेसन गर्दैछ। हामीले लायन्स क्लब नाममा एउटा ल्याब नै, एउटा कोठा नै हामीले चाहिँ अलग्गै छुट्याएका छौँ। र त्यो प्रोजेक्टको लागि यो प्रोजेक्टको अन्तर्राष्ट्रिय अध्यक्ष अमेरिकन महिला र हाम्रो international director engineer Sanjay Khetan आएर त्यो टिमले अवलोकन गरिसकेको अवस्था हो। तसर्थ नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय संसारको 215 राष्ट्रमा खजुराको, नेपालगञ्जको खजुरामा नेपाल क्यान्सर अस्पताल छ भन्ने कुरा सन्देश गइसकेको छ। यो हाम्रो लागि गर्वको कुरो, विषयवस्तु हो। जहाँसम्म बृहत खजुराको विकास हो, हामी निकै पछाडि परेको निश्चित रूपमा हो। हिजो एयरपोर्टले चिनिएको थियो खजुरा भनेपछि आज क्यान्सरको नाममा चिनिँदैछ र मलाई लाग्छ त्यो खजुरा क्षेत्र अब निकै ठुलो क्यान्सर के मेडिकल हब बन्दैछ। जसरी भरतपुर क्यान्सरको नाताले एउटा सिङ्गो भरतपुर मेडिकल हब बन्दैछ, हामी दावाका साथ भन्छौँ, म दावाका साथ भन्छु, हामीले भरतपुरको क्यान्सर अस्पताल भन्दा पनि स्तरीय सेवा दिँदैछौँ। हामी अहिले जुन यो मोडालिटी तपाईँले भन्नुभयो त्योभन्दा पनि फरक ढङ्गले हामी जाँदैछौँ। जहाँसम्म पोलिटिक्सको कुरो गर्नुभयो, म यो महत्त्वपूर्ण भिजन टेलिभिजनबाट राजनीतिक दलका आदरणीय नेताहरूलाई के आग्रह गर्न चाहन्छु भनेपछि, हामी जुनसुकै राजनीतिकमा भए पनि सिङ्गो खजुरा मात्र होइन, सिङ्गो यो क्षेत्रको, सिङ्गो यो नेपालगञ्ज क्षेत्रको, बर्दिया क्षेत्रको विकासको निमित्त, विकास निर्माणको निमित्त हामी राजनैतिक दलहरू एकमना एकताका साथ अगाडि बढ्नै पर्छ। यदि हामी आपसमा खिचातानी गऱ्यौँ भने, एक आपसमा हरेक सङ्घ संस्थामा हरेक चिजहरूमा हामीले चाहिँ भागबन्दा गऱ्यौँ भने, राजनीति गऱ्यौँ भने यो क्षेत्रको विकास हुन सक्दैन। हामीलाई बाँकेवासीले, बाँकेका जनताले, हामीलाई भावी सन्तानले सराप्ने छन्। तसर्थ यो महत्त्वपूर्ण टेलिभिजनबाट बाँके जिल्लाको राजनीतिक दलका नेताहरूलाई म विनम्र निवेदन गर्न चाहन्छु, यस क्षेत्रको विकासको निमित्त हामी एकमना एकताका साथ अगाडि बढौँ।
जस्तो तपाईँ खजुराको बासिन्दा हो, त्यहाँको प्रतिष्ठित व्यवसायी पनि हुनुहुन्छ, के कारणले खजुरा पछाडि पऱ्यो, तपाईँलाई के लाग्छ?
साँच्चै भन्नुपर्दाखेरि खजुरा निकै पछाडि परेको छ, व्यावसायिक रूपमा पनि पछाडि परेको छ, विकास निर्माणको रूपमा पनि पछाडि परेको छ। जनक शिक्षा सामग्री केन्द्र तपाईँको भवन बनेको 10 वर्ष भइसक्यो, त्यो सञ्चालन गर्नुपर्छ भनेर म त चाहिँ तपाईँको 40 पटकभन्दा बढी डेलिगेसन गइसकेका छु। हामी तत्कालीन प्रधानमन्त्री सुशील कोइराला उहाँकै कर कमलबाट त्यो जनक शिक्षा सामग्री केन्द्रको शिलान्यास भएको थियो। उहाँ प्रधानमन्त्री हुँदाखेरि हामी गयौँ, उहाँले चाहिँ सम्बन्धित निकायमा फोन पनि गरिदिनु भयो, शिक्षा मन्त्रीका पुग्यौँ, अर्थमन्त्रीका पुग्यौँ, हरेक ठाउँमा पुग्यौँ, तर विडम्बना त्यो सुरुवात हुन सकेको छैन।
त्यहाँ राजनीति गरे हुन्थ्यो नि त, त्यो चलाउनु पर्यो भनेर अहिले ठुला राजनीतिक दलहरू
गरे राम, म त्यो भन्दैछु, त्यो आह्वान गर्दैछु, म सुनेको छु, अब त्यो सञ्चालन हुँदैछ। डिआर पौडेल जुन अहिले चाहिँ शिक्षा मन्त्री हुनुहुन्छ, त्यो सञ्चालनमा आउँदैछ। 10 वर्ष म त भन्छु, बाँके जिल्लाका विभिन्न राजनीतिक दलका नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरू यस्ता कुराहरूमा चाहिँ जोड दिनु पर्यो, विकास निर्माणको सवालमा जोड दिनु पर्यो, यसमा चाहिँ लिड गर्नु पर्यो क्या, तब नै क्षेत्रको विकास हुने होला नि। आज तपाईँ बुटोल हेर्नुहोस्, प्रदेश नम्बर 5, हामी नि प्रदेश नम्बर 5 का हौँ। प्रदेश नम्बर 5 अन्तर्गत नेपालगञ्जको डेभलपको निमित्त यहाँका राजनीतिक दलले एकमना एकताका साथ किन अगाडि नजाने? जानै पर्छ, निश्चित रूपमा जानुपर्छ। यदि यो हरेक चिजमा हामी राजनीतिक खिचातानी गर्छौँ भने, मतभेद गर्छौँ भने हाम्रा सन्तानले भोलि बिहान हामीले सराप्ने छन्।
फेरि पनि खजुरा के कारणले पछाडि पर्यो भन्ने तपाईँलाई आफूलाई लागेको कुरा नि, हामी बाँके बर्दियाका लाखौँ जनताका माझमा छौँ,
लागेको कुरा एउटा कुरो साँच्चै भन्नुहुन्छ भने त्यो एउटा कुरो के भयो भनेपछि त्यो चाहिँ त्यहाँको बाटो चाहिँ सबवे जस्तो भयो है, गुलेरियाको बाटो छ, हाइवेमा पऱ्यो भने एउटा चाहिँ विडम्बना त्यो भइरहेछ। अर्को विडम्बना भनेको द्वन्द्वकालमा त्यहाँका चाहिँ हरेक चाहिँ सरकारी निकाय विस्थापित भएर आएको अवस्था, त्यो पुनर्स्थापना गर्नको जस्तै वाणिज्य ब्याङ्क पुनर्स्थापना गर्नको निमित्त हामी चाहिँ 50 पटक डेलिगेसन गएको थियौँ। धेरै प्रेसरबाट, ठुलो प्रेसरले मात्रै चाहिँ वाणिज्य ब्याङ्क फेरि पुनर्स्थापना भएको अवस्था हो।
10 वर्ष लाग्यो।
र एयरपोर्टको नाउँमा चिनिन्थ्यो, अब जसरी एयरपोर्ट त्यहाँ गयो नि त्यो बेलाका नेताहरूलाई हामीले यहाँ अहिलेका सन्तानले सरापिराखेको अवस्था हो। म हिजो पनि गर्ने भनेको थिएँ, जब नेपाल क्यान्सर अस्पतालको 10औं अधिवेशनमा एउटा चाहिँ पोलिटिकल एट्याक जस्तो पोलिटिकल चलखेल भयो, हामी सर्वदलीय दल सहमतिमा छलफलमा बसेका थियौँ। यो पोलिटिकल चलखेलले कतै हाम्रा सन्तानले हामीले नसराप्नु नेतागणहरू अलिकति ठन्डा दिमागले सोचौँ र सहमतिका साथ जाउँ भनेर धेरै निवेदन गरेको मैले थिएँ। र तसर्थ म के भन्न चाहन्छु भनेपछि मानिसले आँट्यो भने एउटा चाहिँ मलाई एउटा यसमा गर्व लाग्छ, आँट्यो भने चाहिँ हरेक कुराहरू पुरा हुँदो रहेछन् भन्ने कुरा गर्व लाग्छ मलाई। जहाँसम्म अनुदानका रकम छन्, हामी प्रष्ट प्रष्ट खुला किताब छौँ, यति पारदर्शी छ हाम्रा किताब हिसाब किताबहरू यति पारदर्शी छ कि हामी गौरवको साथ छाती फुकाएर हरेक ठाउँमा प्रेजेन्टेसन गर्न सक्छौँ।
जसरी क्यान्सर अस्पतालको प्रोजेक्टलाई तपाईँ सफल बनाउँदै हुनुहुन्छ, त्यस्तै अब जनशिक्षा सामग्री केन्द्रको छापाखाना छ, एउटा क्षेत्रीय छापाखाना त्यो सञ्चालन भयो भने एउटा अर्को उपलब्धि हुनसक्छ। त्यस्तै खजुरा क्षेत्रलाई बाँकेका ठुला सहरहरू छन्, नेपालगञ्ज, कोहलपुर जस्तै एउटा खालको राम्रो सहरका रूपमा विकसित गर्न के के चिज तपाईँलाई लागेको नि एउटा व्यवसायिक हिसाबले यो चिज भयो भने त्यो ठाउँमा पुग्न सक्छ?
तपाईँको अब जस्तै कोल्ड स्टोर कुरा आइरहेछ, तपाईँको कोल्ड स्टोरले गभर्मेन्टले सपोर्ट गरिरहेछ, जग्गा पाउन सकिरहेको छैन। अहिले पनि कोल्ड स्टोर अति साधारण सभा थियो, कोल्ड स्टोरका निर्माणका कुराहरू छन्। तपाईँ पब्लिक क्याम्पस ज्ञानोदय पब्लिक बहुमुखी पब्लिक क्याम्पस, त्यसको म संस्थापक पनि हुँ, संस्थापक सदस्य पनि हुँ। ज्ञानोदय उच्च माध्यमिक विद्यालय जहाँ म 12 वर्ष 4 अवधि म त्यहाँ व्यवस्थापन समितिमा रहेर काम गरेँ। आज ज्ञानोदय उच्च माध्यमिक विद्यालय नेपालमै चर्चित विद्यालयको रूपमा आइराखेको छ। ज्ञानोदय बहुमुखी पब्लिक क्याम्पस जुन एउटा चाहिँ 8 कट्ठा जग्गा हामीले बस्ती विकास कम्पनीबाट किनेर आफ्नै त्यो बहुमुखी क्याम्पसको आफ्नै भवन निर्माण गरिसकेको अवस्था छ। यसै आएर एउटा सभा हलको कुरो आइराखेको छ, त्यहाँ बृहत एउटा सभा हलको कुरो आइराखेको छ। थुप्रै चुनौतीहरू छन्। थुप्रै चुनौतीहरूको बावजुद पनि म के भन्न चाहन्छु भनेपछि सरकारमा जाने मन्त्रीहरू जुनसुकै पार्टीको होस्, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे माओवादीको होस्, जोसुकै जाँदाखेरि पनि यो क्षेत्रको विकासको निमित्त हामी राजनीतिक दलहरू गएर त्यहाँ प्रेसर गर्ने कि नगर्ने, एकमना एकताका साथ सबै पोलिटिकल पार्टीहरू गएर चाहिँ प्रेसर गर्ने कि नगर्ने, विषयवस्तु यहाँनिर छ।
यसरी कुरा गर्दा बाँकेको जिल्लाको नेतृत्वले त्यो क्षेत्रलाई सम्बोधन गर्न सकेन वा तपाईँहरू जुन स्थानीय स्तरका नेताहरू हुनुहुन्छ नि
साँच्चै भन्नुपर्दाखेरि बाँकेको जिल्ला स्तरीय नेतृत्वले खजुराको विकासको निमित्त कुनै चासो लिएको जस्तो मलाई लागिरहेछ।
खजुरालाई देखेन,
बिल्कुल देखेन खजुरालाई। उहाँहरूले कोहलपुरको कुरा लिनुहुन्छ, नेपालगञ्जको कुरा लिनुहुन्छ, अहिलेसम्म बाँकेको नेतृत्व खजुरामा क्यान्सर अस्पताल बन्नुपर्छ, छापाखाना बन्नुपर्छ भन्ने कुरामा डेलिगेसन गरेको मलाई महसुस भएको छैन। तसर्थ बाँकेको चाहिँ सर्वै राजनीतिक दलहरूले म यही टेलिभिजनबाट आग्रह गर्न चाहन्छु, तपाईँहरू बाँकेको नेपालगञ्ज र कोहलपुरलाई मात्र नहेर्नुहोस्, खजुरालाई पनि हेरिदिनुहोस् प्लिज। खजुरा मात्र होइन, सिङ्गो बाँके क्षेत्रको कुना कुना यसका सम्भावना बोकेका ठाउँहरू, सम्भावना बोकेका क्षेत्रहरू, राजा तपाईँको बनकटुवा छ, रिमझिम छ, हरेक सम्भावना बोकेको क्षेत्रहरूलाई तपाईँ समुच्च बाँके नै हाम्रो ठाउँ भनेर चाहिँ यहाँका राजनीतिक दलका जिल्ला स्तरीय नेताहरू लाग्नुपर्छ। म यही विनम्र निवेदन गर्न चाहन्छु।
तर त्यसरी सेन्सिटाइज गर्ने सवालमा कतै तपाईँहरू लोकल लिडरहरू त्यहाँका सबै सर्वदलीय नेताहरू पनि जाग्न सक्नु भएन कि तपाईँहरू बिचमा एकता भएन कि
होइन, जाग्यौँ हामीले, पटक पटक भनेको छौँ, होइन, पटक पटक भनेका छौँ हामीले, पटक पटक मैले कुरो उठाएको छु। तर खै कहाँ के फिलिङ हो, मलाई पनि अचम्म लागिरहेछ।
कहाँनिर
किन खजुरालाई जिल्ला स्तरीय नेताहरूले चासो दिनुहुन्न, उहाँहरूले किन इन्ट्रेस्ट गर्नुहुन्न भने म पनि आफै अचम्मित परेको छु। तर जहाँसम्म त्यो ठाउँको विकासको निमित्त म त गर्वका साथ भन्छु, स्थानीय प्रशासनदेखि लिएर तपाईँको तत्कालीन प्रमुख जिल्ला अधिकारी तिलकराम शर्मा, मलाई याद छ, ताजा याद छ, उहाँ बस्ती विकास कम्पनीको अध्यक्ष हुने रहेछ प्रावधान। यो जग्गा बनाउनको निमित्त उहाँले महत्त्वपूर्ण सहयोग गर्नुभएको छ, मलाई अत्यन्त खुसी छु म। उहाँ चाहिँ सचिवबाट रिटायरमेन्ट हुनुभएको छ, अस्ति भर्खरै काठमाडौँ भेटेका थिएँ, यसमा चाहिँ अस्पताल कहाँ पुग्यो, सुरु हुँदैछ सर, मलाई अति गर्व लागेछ अस्पताल बन्यो भनेर, मलाई पनि निकै खुसी लाग्यो। अनि तत्कालीन स्थानीय विकास अधिकारी कृष्णचन्द्र घिमिरेज्यू, उहाँ एलडिओ साहब हुनुहुन्थ्यो। अस्पतालको शिलान्यास चाहिँ हाम्रो प्रखरजी महाराजबाट भएको थियो, दसौँ हजार जनताको बिचमा। यति राम्रो वैदिक विधि अनुसार वास्तु विधि अनुसार अस्पतालको शिलान्यास मलाई प्रखरजी महाराजको हातबाट भएको थियो। त्यो कार्यक्रमबाट प्रभावित भएर जुन हामीले 1-1 लाख 50,000 सापट राखेर 3,36,000मा 4 बिघा जग्गा किनेका थियौँ, सापटी रकम थियो त्यो सापटी 3,36,000 तत्कालीन चाहिँ स्थानीय विकास अधिकारी कृष्णचन्द्र घिमिरेले जिल्ला विकासबाट डोनेसन गर्नुभएको छ। हामी महायज्ञ गऱ्यौँ, अभूतपूर्व सफल भएको थियो महायज्ञ। वाचन प्रवीण दिनबन्धु पोखरेलको नेतृत्वमा मध्यपश्चिम क्षेत्रमै पहिलो महायज्ञ थियो, त्यो स्तरीय महायज्ञ थियो, अभूतपूर्व सफल भएको महायज्ञ थियो।
जनता जागेपछि हुँदो रहेछ भन्ने।
जनता जागेपछि हुँदो रहेछ। हामी महायज्ञ गर्नुभन्दा अगाडि 1-1 लाख सापट हालेर ओपिडी जुन अहिले भन्दैछ ओपिडी ब्लकको पिलर खडा गरेका थियौँ, सापट पैसा हालेर, न त्यति बेला डोनेसन भएको थिएन। महायज्ञ गर्ने बेला प्रखर परोपकार मिसन नेपालको खातामा 5,000 पनि ब्याङ्क ब्यालेन्स थिएन। हिम्मतका साथ हामीले महायज्ञ सुरु गऱ्यौँ।
अहिले प्रखरबाट आउने सपोर्टहरू केही आएको छ कि छैन, या उहाँले एउटा प्रेरणा मात्रै दिनुभयो?
होइन, मलाई याद छ प्रखरजी महाराज प्र्याक्टिकली म उहाँसँग निकै प्रभावित छु। उहाँले साइकोलोजीमा PhD गर्नु भएको छ, उहाँ बाल ब्रह्मचारी हो। उहाँको आश्रममा म धेरै पटक गएको छु, उहाँको अस्पताल हेरेको छु मैले, उहाँका कलेजहरू हेरेका छौँ। हामी टाटा मेमोरियल क्यान्सर अस्पतालमा जुन एउटा चाहिँ बङ्कर लिनाक मेसिनको सिलसिलामा गएका थियौँ, टाटा मेमोरियल क्यान्सर अस्पतालको डाइरेक्टर निर्देशक समथिङ अग्रवाल हुनुहुन्थ्यो, उहाँ प्रखरजीको चेला। मेरो नेतृत्वमा हामी एउटा डाक्टर हुनुहुन्थ्यो, एउटा इन्जिनियर हुनुहुन्थ्यो, सहित हामी बम्बई गएका थियौँ। र बम्बईमा प्रखरजीको नाताले यस्तो राम्रो रेस्पोन्स भयो त्यो टाटा मेमोरियल क्यान्सर हस्पिटलमा। त्यहाँको डाइरेक्टरले सहितको 8 जना डाक्टरको टिमले 0देखि लास्टसम्म 5 घन्टा हामीसँग त्यसको बारेमा प्रेजेन्टेसन भइसकेपछि हामीले यो रेडियोलोजी ब्लकको लिनाक ब्लकको बङ्करको चाहिँ ड्रइङ हामीले चाहिँ उसलाई के कन्ट्र्याक्टरलाई दिएका थियौँ, सुरुवात भएको थियो,
भनेको उहाँको प्रेरणा चाहिँ हामीलाई बढी ऊर्जा प्राप्त भयो हामीलाई।
निकै ऊर्जा प्राप्त भयो। त्यति मात्र होइन, उहाँको जब शिलान्यास गर्नुभएको थियो उहाँले भन्नुभएको थियो यो हातले शिलान्यास गएको कुनै पनि कार्यक्रम असफल भएको छैन भन्नुभएको थियो। म त्यो झलझल सम्झिरहेको छु अहिले। अनि उहाँले भन्नुहुन्थ्यो पैसा नेपालमै छ, नेपालमै पैसा छ, नेपालमै झर्छ जुन भन्नुभएको, दुईवटा कुरासँग म निकै प्रभावित छु उहाँसँग। त्यसरी उहाँको एउटा चाहिँ ठुलो प्रेरणा, ठुलो चाहिँ हामीले पाएका छौँ।
जस्तै अघि कुरा हुन्छ, जस्तो अस्पतालको हामी सफल भइसकेका छौँ, अब यसको दीर्घायु स्थायित्वमा तपाईँहरूको भूमिका रह्यो। छापाखाना पनि करिब करिब अब सुरु हुने चरणमा छ, यसमा पनि तपाईँहरूको निरन्तर फलोअप जरुरी होला। राई
छापाखानाको बारेमा त हामी त 20औं 25औं पटक हामी डेलिगेसन गएका छौँ। तत्कालीन जनक शिक्षा सामग्रीको चाहिँ डाइरेक्टरसँग मेरो चाहिँ झगडै भएको छ। यस्तो माफिया रहेछ हेर्नुहोस् यो जनक शिक्षा यो चाहिँ छापाखानामा त्यस्तो सञ्जाल, कमिसनको भरमा चाहिँ तपाईँको चाहिँ पुस्तक छाप्न दिइन्छ
त्यसैको लागि यो चल्न दिइहाल्छ।
है। यतिको हामी धेरै कुरा बुझ्यौँ त्यहाँ, त्यस डाइरेक्टरसँग मेरो झगडै भएको छ वास्तवमा भन्नुपर्दाखेरि।
फेरि यता शीत भण्डारको कुरा गर्दै हुनुहुन्छ, यता पब्लिक क्याम्पसको कुरा गर्दै हुनुहुन्छ। खजुरा क्षेत्रलाई जसरी विकासको गतिमा पछ्याउनु पर्थ्यो नेपालगञ्जलाई या नेपालगञ्ज मुलुकका सहरलाई, त्यो पछ्याउने क्रममा हामी जति धेरै पछाडि छौँ, जति देशको तुलनामा नेपालगञ्ज पछाडि छ त्यति नै खजुरा अझ पछाडि छ। यो कुराहरू भयो भने, यी पूर्वाधार, यी संरचनाहरू भयो भने अथवा यो लेभलमा हामी पुग्न सक्यौँ भने मात्रै हामी त्यो ठाउँमा एचिभ गर्छौँ भन्दाखेरि के के होला नि ती विकासका
होइन, यसका पूर्वाधारहरू बन्दैछन्। झलकजी म भन्न चाहन्छु, खजुरा खानेपानी उपभोक्ता तथा सरसफाई समिति, म त्यहाँ 2 कार्यकाल इलेक्टेड भएर काम गरेँ। तपाईँको ढल निकासको सुरुवात पनि मेरै पालामा भएको थियो, अहिले हाम्रो रमेशजी अध्यक्ष हुनुहुन्छ। र खजुरा खानेपानी भनेको नेपालगञ्ज भन्दा पनि हामी we are very rich खानेपानीको सवालमा। किन भन्नुहुन्छ भने बत्ती गएर हाम्रो चाहिँ पानी बन्द हुँदैन। अहिले हामीसँग जेनेरेटर 4-4वटा पम्प छन् है, र अर्को पूर्व छन्, बन्दैछन्।
भनेको पूर्वाधारहरू बन्दैछ।
तपाईँको तमाम ब्याङ्कहरू हेर्नुहोस्, अहिले तपाईँको चाहिँ एनबी ब्याङ्क अहिले नयाँ खुल्दैछ, वाणिज्य ब्याङ्क गइसकेको अवस्था हो, अरू प्राइभेट ब्याङ्कहरू खोलिराखेको अवस्था हो, बहुमुखी पब्लिक क्याम्पस हामी खोलिसकेका छौँ। त्यो पब्लिक क्याम्पसको अहिले पनि म मेम्बर छु। हामी यसमा चाहिँ डिग्री क्लास खोल्दैछौँ, अब मास्टर क्लास खोल्दैछौँ। र हरेक ठाउँमा, हरेक क्षेत्रमा, हरेक सेक्टरका साथीहरूले एउटा एउटा जिम्मेवार लिएर काम गर्ने भने खजुराको भविष्य उज्यालो छ। नम्बर 1। नम्बर 2, मैले अघि पनि निवेदन गर्न सकेँ, महायज्ञमा 51 लाख रुपियाँ, 50 लाख रुपियाँ जिल्ला विकासको आकस्मिक कोषबाट सहयोग भएको छ। तत्कालीन एलडिएस साहबले ठुलो सहयोग गर्नुभएको थियो। त्यो 50 लाख रुपियाँ आकस्मिक कोषको रकम खजुरामा पहिलोपटक हामीले ठुलो लडाइँ लडेर 50वटा मोटरसाइकल लिएर हामी चाहिँ पार्नुपर्छ भनेर चाहिँ घेराबन्दी पनि गरेका थियौँ, मलाई याद छ यी महायज्ञको बेलामा। र यसरी हामीले चाहिँ म त स्थानीय प्रशासनदेखि लिएर पोलिटिकल पार्टीदेखि लिएर यो क्षेत्रका जनतालाई तपाईँको महत्त्वपूर्ण भिजन टेलिभिजनबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। जुन स्थापना कालदेखि तपाईँहरूले हामीले यत्रो सहयोग गर्नुभयो, यत्रो माया गर्नुभयो। र अर्को कुरो, जहाँसम्म खजुराको विकासलाई अब कसैले रोकेर रोक्न सक्दैन। नेपाल क्यान्सर अस्पतालको सञ्चालन भइसकेपछि हामी गर्वका साथ भन्छौँ, खजुरा मेडिकल हब बन्दैछ, बृहत मेडिकल हब बन्दैछ। आज खजुराका व्यक्तिहरू हजारपतिबाट करोडपति बन्दैछ। यो पोजिटिभली सकारात्मक सोचका साथ म राजनीतिक दलका नेताहरूलाई फेरि पनि आह्वान गर्छु, अनुरोध गर्छु, निवेदन गर्छु, तपाईँहरू सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस् सिङ्गो बाँकेको विकासको निमित्त, सिङ्गो 5 नम्बर प्रदेशको महत्त्वपूर्ण ठाउँ नेपालगञ्जको विकासको निमित्त। न अनि मात्र क्षेत्रको विकास होला। हेर्नुहोस् आज बुटोल हेर्नुहोस् कहाँ पुगिसक्यो। हामीसँग के कम छ? महानगरपालिका बनिसकेको छ नेपालगञ्ज। सुशील दाईको जन्मस्थल हो यो ठाउँ, कर्मस्थल हो यो, पूर्व प्रधानमन्त्री सुशील कोइरालाको। भनेपछि हामी सबै राजनीतिक दलहरू एकमना एकताका साथ यो क्षेत्रको विकासको निमित्त अगाडि साँच्चै नै अगाडि बढ्ने हो भने 10 वर्षभित्रमा नेपालगञ्ज क्षेत्रको बाँकेको कायापलट हुन्छ, यसमा दुई मतै छैन।
तपाईँको यो ऊर्जा, यो उत्साह निष्कर्षमा पुगोस्, खजुरा क्षेत्रको समग्र विकास जिल्लाको विकाससँग जोडियोस्। यसबाहेक अस्पतालसँग जोडिएका केही विषय छन् भने अब हामी सक्दैछौँ।
र अन्तमा म के निवेदन गर्न चाहन्छु भने जुन मोडालिटी हामीले 2073 साल साउन 18 गते त्रिपक्षीय मोडालिटी तयार भइसकेपछि पहिलो बैठकले नेपाल क्यान्सर अस्पताल व्यवस्थापन समितिको पहिलो बैठकले हामीले मेडिकल सुपरिन्टेन्डेन्ट नियुक्ति गर्यौं। यसका विनियमहरू, कर्मचारी नियमहरू, प्रशासनिक नियमहरू, आर्थिक नियमावलीहरू हामीले घनीभूत रूपमा 4 दिनसम्म हाम्रो चाहिँ सिडिओ साहब, बाँकेका सिडिओ साहब, एलडिओ साहब, जनस्वास्थ्य प्रमुख, चिकित्सा महाशाखाका प्रमुख डाक्टर दिपेन्द्र रमन सिंह लगायतको 4 दिनको घनीभूत छलफलबाट हामीले चाहिँ विनियमहरू तयार गर्यौं। र हाम्रो एमओयुमा के छ भनेपछि ती विनियमहरू तयार भइसकेपछि स्वास्थ्य मन्त्रालयबाट स्वीकृति दिनुपर्छ। र स्वीकृतिको लागि म चाहिँ काठमाडौँ गएँ। वर्तमान चाहिँ स्वास्थ्य मन्त्री गगन थापा, गर्व लाग्छ, भाग्यमानी छौँ हामी, गगन थापाज्यूलाई पनि त्यो स्पोर्ट देखाउन हामी सफल भयौँ क्यान्सर हस्पिटल। उहाँ पनि निकै प्रभावित हुनुभयो। र ती विनियमहरू पास गर्नको निमित्त म काठमाडौँ जाने सिलसिलामा लगातार 22 दिनको छलफलपछि 3 दिनमा घनीभूत रूपमा छलफल गऱ्यौँ विनियमको बारेमा हामीले। स्वास्थ्य मन्त्री गगन थापा, स्वास्थ्य सचिव डाक्टर शैलेन्द्र उप्रेती, चिकित्सा महाशाखा प्रमुख, योजना महाशाखा प्रमुख लगायत यो निकायसँग सम्बन्धित विज्ञहरूसँग बसेर हामी घनीभूत रूपमा साँझ 5 बजेदेखि राति 10 बजेसम्म घनीभूत रूपमा यो एमओयुको बारेमा छलफल गरिसकेपछि फेरि यसको एउटा चाहिँ संशोधित एमओयु तयार भयो। त्यो कहिले भयो भनेपछि 2073 साल 8 महिना 13 गते संशोधित एमओयु तयार भयो। यो संशोधित एमओयु अनुसार अब हामी गठन आदेशमा जाँदैछौँ। हामी गङ्गालाल मोडालिटीमा जाँदैछौँ, हामी चाहिँ सिभिल अस्पतालको मोडालिटीमा जाँदैछौँ। अब यो हामी बीपीसँग परनिर्भर नभएर आफ्नै स्वायत्त यसको ऐन नियम बनिसकेपछि हामी गठन आदेशमा जाँदैछौँ र गठन आदेशमा गइसकेपछि यसका प्रारूपहरू त्यही अनुसार तयार हुन्छ, छुट्टै अस्तित्वको अस्पताल हुन्छ र गठन आदेश भइसकेपछि प्रदेश नम्बर 5 को क्यान्सरको केन्द्रीय अस्पताल हुने अभियानमा हामी लागेका छौँ।
यो एउटा छुट्टै अस्तित्वको अस्पतालको रूपमा स्थापित हुने। तपाईँलाई धेरै धेरै शुभकामना यसका लागि।
धन्यवाद।
भिजन संवादमा आज हामी नेपाल क्यान्सर अस्पताल खजुराका अध्यक्ष किस्मत कुमार कक्षपतिसँग कुरा गर्यौँ। यो कुरा तपाईँलाई कस्तो लाग्यो? भिजन संवादलाई आफ्नो बनाउन तपाईँका निरन्तर शुभेच्छा, प्रतिक्रिया, सुझाव आवश्यक छ। म झलक गरी बिदा हुन्छु। नमस्कार।